गाउँ गाउँ बस्ती बस्तीबाट सहर कुनै पनि कुना काप्चामा तपाईँ हामी सबैजना एकजुट भएर मिलेर चाहिँ यो वातावरण रुख बिरुवा रोप्नुपर्छ र वन जङ्गल मास्नु हुँदैन। खोला नाला सबैलाई हामीले त्यो हिसाबले जोगाउनु पर्नुपर्छ, तब मात्रै हामी अगाडि बढ्न सक्छौँ।
ओके, हाम्रो सरको चाहिँ तयारी सँगसँगै उहाँले एउटा अस्ति नै हाम्रो बडी ल्याङ्ग्वेजको कुराहरू गरेको थियौँ, हावभाव कसरी गर्ने के गर्ने होइन, उहाँले चाहिँ त्यो किसिमको एउटा प्रस्तुतिकरण पनि दिनुभएको छ। पढेर आफूले लेखेको लेख रचनालाई पढेर सुनाएको अथवा एउटा समाचार वाचन गरेको जस्तो भन्दा पनि अलिक पृथक ढङ्गले आफूले लेखेको लेख रचना अथवा कुनै पनि आर्टिकललाई चाहिँ लेखलाई चाहिँ हामी त्यसरी प्रस्तुत गरौँ। ल आउनु। उहाँहरूले जुन कुराहरूलाई राख्नुभयो, प्रस्तुतिकरण गर्नुभयो, त्यो विषयमा एक मिनट आफ्नो टिप्पणी राख्नु।
हो, वातावरण संरक्षण भन्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि वातावरण संरक्षण भनेको एउटा हामीले वातावरणलाई राम्रो बनाउने, कसरी राम्रो बनाउने भन्ने कुरा बुझिन्छ हामीले। उहाँहरूले अघि भन्नुभएको थियो वातावरण संरक्षण गर्नको निमित्त हामीले सक्ने कुराहरू के के गर्न सकिन्छ त भन्दाखेरि अब राम्रा राम्रा अब बोट बिरुवाहरू उब्जाएर हैन, अब हुन त अब काठमाडौँतिर अहिले वातावरण प्रदूषण रहेको छन् हैन, अब यो वायु प्रदूषण भनेको छ, हरेक किसिमका प्रदूषणहरू, कल कारखानाहरू हैन, अब यिनीहरूलाई चाहिँ हामीले कसरी चाहिँ संरक्षण गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो दिमागमा चाहिँ त्यो कुरा चाहिँ।
बाट उठाउने केही शब्दहरू, त्यही भएर तपाईँ एक अरू साथीले उच्चारण गरिरहँदाखेरि आफू पनि ध्यान दिएर सुन्ने है।
नमस्ते सबैलाई। मैले चाहिँ दुर्व्यसनी न्यूनीकरण युवाको भूमिका भन्ने थोरै कुरा म राख्न चाहन्छु। फर्स्ट अफ अल त हामीले दुर्व्यसनी भन्ने चाहिँ के हो भनेर बुझ्नुपर्छ। दुर्व्यसनी भन्ने चाहिँ कुनै पनि कुलतमा कुनै पनि नराम्रो बानी चाहिँ बस्नु चाहिँ दुर्व्यसनी हो। नराम्रो बानी जुनैसुकै अब धुम्रपानको कुलतको प्रतीक हुनसक्छ, मद्यपानको हुनसक्छ, यौन कुलत नै हुनसक्छ, जे पनि हुनसक्छ नि होइन। अनि अर्को कुरो चाहिँ अब त्यो न्यूनीकरण चाहिँ युवाको भूमिका क्या, युवा को हो त भन्ने कुरो बुझ्नुपर्छ हामीले। युवा भनेको युवाले हामीले एउटा एजको चाहिँ बेसिसमा एउटा आधार लिएर क्याटेगोराइज गरेको छ, तर युवा चाहिँ वास्तवमा जोस हो, जागर हो, पावर हो नि त, एउटा शक्ति हो। त्यो भएर त्यो जोस शक्ति चाहिँ हामीले चाहिँ दुर्व्यसन न्यूनीकरण चाहिँ लाग्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। म एउटा युवा भएको चाहिँ त्यसको लागि चाहिँ हामीले विभिन्न धेरै कुराहरू गर्न सक्छौँ। हामी विभिन्न सोसल अवेरनेस प्रोग्रामहरू, सामाजिक त्यो जनचेतनाको कारणहरू गर्न सक्छौँ। हामी एउटा युनिटी भएपछि जे पनि गर्न सक्छौँ नि तपाईँको। त्यही भएर हामीले काम चाहिँ गर्नुपर्छ। एउटा भनाइ छ नि, त्यो action speaks louder than voice. हामीले काम गरेर देखायो भने हामी जे पनि गर्न सक्छौँ, चेन्ज गर्न सक्छौँ, समाज परिवर्तन गर्न सक्छौँ, आफू चेन्ज हुन सक्छौँ। त्यसमा हामी धेरै गर्न सक्छौँ। त्यो मलाई आशा छ कि हामीले पनि त्यो हाम्रो तहबाट, हाम्रो लेभलबाट हामीले गरिरहेको हुनुपर्छ, गर्नुपर्छ। हामीमा त्यो रेस्पोन्सिबिलिटी चाहिँ हुनुपर्छ समाजको लागि, देशको लागि। अब समाजको लागि चाहिँ त्यही भन्न चाहन्छु। हस्, thank you.
हस्, धन्यवाद। त्यस्तै उहाँले कुलो दिनुभयो होइन। यो किन हामीले यो विषयहरूलाई चाहिँ किन उठाएको भने भन्दाखेरि अब हाम्रो अहिले एकछिनपछि अन्तर्क्रिया कार्यक्रम पनि, जस्तै हाम्रो कार्यक्रममा अन्तर्क्रिया कार्यक्रम भन्ने पनि हुन्छ। त्यो अन्तर्क्रिया कार्यक्रममा कसरी चाहिँ हामीले ग्र्याब गर्ने भन्दाखेरि यी विषयहरूलाई, सामाजिक विषयहरूलाई चाहिँ उठाउन सक्छौँ। अब उहाँले उठाइरहँदाखेरि जस्तै देशको कुल जनसङ्ख्याको 40.03% युवाले ओगटेका छन्। यो तथ्याङ्क राख्नुहोस् अहिलेसम्मको है। अब यो सेन्सस जनगणना आउनुभन्दा अगाडि अहिलेसम्म चाहिँ सरकारी तथ्याङ्क अनुसार देशको कुल जनसङ्ख्या, हाम्रो अहिले जति जनसङ्ख्या छन् त्यसको 40.03% चाहिँ युवाले ओगटेका छन्। विशेषतः युवा भनेको देशको एउटा आधारशिला, पावर, शक्ति खम्बा हो। देश निर्माणको एउटा संवाहकको रूपमा बुझ्न सकिन्छ। त्यसकारण युवा जनशक्तिलाई सकारात्मक बाटोतर्फ लैजानका लागि हामीले घर, परिवार र समाजबाटै उदाहरणीय काममा अथवा जनचेतनामूलक काममा, सामाजिक विकासको काममा उनीहरूलाई निर्णायक सहितको सहभागिता गराउन सकेमा पक्कै पनि युवाहरू सही मार्गमा आउन सकिन्छ भन्ने विश्वास छ मेरो भनेर आफ्नो विश्वास राख्छु। अब तपाईँको के छ?
मैले आफ्नै भनेको उहाँको के छ?
आफ्नै भन्नुहोस्।
आफ्नै भने मैले चाहिँ यहाँहरू सबैले नमस्कार सर्वप्रथम। अनि मैले चाहिँ यो लागु पदार्थ दुर्व्यसनी न्यूनीकरणमा युवाको भूमिका के रहेको हुन्छ भन्ने शीर्षकमा चाहिँ मैले सानो आर्टिकल यहाँ चाहिँ शब्दहरू 150 जति शब्दमा लेखेर ल्याएको छु। तपाईँहरूले सुनेर मलाई साथ दिनु होला। राष्ट्र निर्माणका लागि लागु औषध रहित स्वस्थ जीवन के भन्छ भने health for justice, justice for health. यसको लागि म भन्दा लागु पदार्थ, अब लागु पदार्थ दुर्व्यसनीमा न्यूनीकरणमा युवाको भूमिका भन्ने शीर्षक छ। अब सुरुमा हामीले के बुझ्नु पर्यो भने लागु पदार्थ भनेको के हो, लागु पदार्थको बारेमा बुझ्नु पर्यो। अब कस्तो अवस्थामा चाहिँ लागु पदार्थको कुन रूपमा पुगेपछि चाहिँ दुर्व्यसनी, यसलाई कति बेला चाहिँ दुर्व्यसनी भनिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। त्यसपछि युवा भनेको के हो, युवाको बारेमा अलिकति बुझ्नु पर्यो। अनि त्यसपछि यो दुर्व्यसनी न्यूनीकरण गर्नको लागि युवाको भूमिका चाहिँ कस्तो रहन्छ भन्ने कुरामा अलिकति चर्चा गर्छु। हामीसँग समय थोरै छ, वक्ताहरू धेरै छन्, त्यही भएको कारणले गर्दाखेरि म छोटो छोटो तरिकाले भन्न चाहन्छु, तपाईँहरूले सुनेर साथ दिनु होला। लागु पदार्थ दुर्व्यसनी भन्नाले चिकित्सक वा स्वास्थ्यकर्मीको सल्लाह वा परामर्श बिना आफूखुसी प्रयोग गर्ने कार्य प्रवृत्तिलाई नै लागु पदार्थ दुर्व्यसनी भनिन्छ। दुर्व्यसन भनेको नराम्रो प्रवृत्ति, नराम्रो प्रवृत्ति। कुनै पनि व्यक्तिलाई सधैँभरि लागु औषधको सेवन गरी रहनुपर्ने अवस्थाको सृजना हुनु र सेवन गर्ने व्यक्तिले मानसिक र शारीरिक अवस्था परिवर्तन आउने कार्य नै दुर्व्यसन। बुझ्नुभयो नि, सुन्नु है। अनि लागु औषध नियन्त्रण ऐन 2033 अनुसार लागु औषध भन्नाले गाँजा, अफिम, कोकाको झार नेपाल सरकारले समय समयमा नेपाल राजपत्रमा प्रकाशित गरी तोकिदिएको अन्य पदार्थ सम्झनु पर्ने भन्ने उल्लेख गरेको छ। लागु पदार्थ नियन्त्रण ऐन 2033 अनुसार चाहिँ लागु पदार्थ दुर्व्यसनलाई यसरी डिफाइन गरेको छ। डिफिनेसन यो अनुसार हुन्छ।
यहाँलाई रोकेँ, राम्रो छ र यसलाई ऱ्यापअप गर्नुहोस्, अब इन्डिङ गर्नुहोस्।
अब कारण के कारणले गर्दाखेरि लागु पदार्थ दुर्व्यसनमा मान्छेहरू फस्ने गर्छन् भन्दाखेरि पारिवारिक वातावरण, उत्सुकता, कुनै पनि काम असफल भई फ्रस्ट्रेसन हुनु, अवैध लागु औषधको व्यापार आमा बुवा र शिक्षकको नियमित पर्यवेक्षकको कमी, पारिवारिक तनाव, अज्ञानता, बेरोजगारी, लेखन सिकी नक्कली, नागरिक समाजको निकृष्ट लगायतका कारणले गर्दा आज कैयौँ युवाहरू के लागु पदार्थ दुर्व्यसनमा फसिरहेका छन्। अब युवा भनेको के हो त्यसको बारेमा अलिकति चर्चा गर्छु अनि म सकाइहाल्छु है त।
एकदम राम्रो छ। उहाँको प्रस्तुतिकरण जुन हामीले प्रेजेन्टेसन भन्छ नि, यो कुनै पनि कार्यक्रममा आफ्नो प्रस्तुति राख्नु पर्दाखेरि गर्नुपर्ने गुणहरू उहाँले देखाउनु भयो र यसलाई अझ अलिकति केही केही कुराहरूमा जस्तै अब उदाहरणहरू दिँदाखेरि कुनै ठाउँबाट अथवा तथ्याङ्कहरू ल्याउँदाखेरि होइन, त्यो चाहिँ महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू चाहिँ त्यो हो।